आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा राम राज्य कायम हुन्छ भनेर बालेन्द्र शाहलाई मत दिएका जनताले सरकार बनेको भोलिपल्टै माइती घरमा रगत बगेको दृश्य देख्नु परेको छ। अर्थात् सरकार बनेकै भोलिपल्टबाट मुलुक मुठभेडको दिशातर्फ धकेलिएको छ। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई भदौ 23 गतेको घटनामा दोषी करार गर्दै गिरफ्तार गरेपछि मुलुकमा कित्ताकाट सुरु भएको हो र माइतीघर त्यस्तो ठाउँ हो जहाँबाट बालेन्द्र शाहको उदयको प्रस्थान बिन्दु पनि भएको थियो। आज मैले मुलुकमा बालेन्द्र शाहको प्रधानमन्त्रीका रूपमा उदय र अब मुलुकको गन्तव्य जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद छ दीपकजी, एकदम आराम छ।
आरामै हुनुहुन्छ? तर मुलुक चाहिँ फेरि दुई तिहाईको सरकार आयो तर शान्ति अमन चैन भन्ने चाहिँ देखिएन।
अहिले नै त्यसो भन्ने बेला भइसकेका छैन दीपकजी। हामीले 30-35 वर्ष नेपालको राजनीतिक इतिहासमा लामो योगदान पुर्याएका पार्टीहरू र नेतृत्वबाट मुलुक सञ्चालन गरेको अनुभव गऱ्यौँ, महसुस गऱ्यौँ। उहाँहरूले एउटा अवस्थाको मुलुकलाई अर्को ठाउँमा पुर्याउनु भयो। यद्यपि धेरै कमी कमजोरीका बावजुद धेरै राम्रा कामहरू पनि त्यो बिचमा भए, तर अब हामीहरूले राम्रो कामको चर्चा गर्नुलाई चाहिँ राम्रोसँग नसुन्ने हाम्रो संस्कृति छ, संस्कार छ। त राम्रा कामहरू पनि भए, केही नराम्रा काम पनि भए। खास गरिकन सुशासनको प्रत्याभूति दिलाउने मामिलामा दलहरू अलिकता चुके। त्यस्तै गरिकन अलिकता जनतालाई हेपेको जस्तो व्यवहार हुन्थ्यो। जस्तो 3 जना 2 जना नेताहरू मिलेपछि जेसुकै पनि हुने, राज्य संयन्त्रलाई विभिन्न निकायहरूमा भागभन्डा गरेर मान्छेहरूको चयन गर्ने, योग्यभन्दा पनि आफ्नो मान्छेहरूको खोजी गर्ने, अनि त्यो कतिपय कुराहरू चाहिँ टिप्पणी योग्य कुराहरू थियो र गम्भीर कुराहरू थिए। तर त्यसका बावजुद कैयन कुराहरू राम्रा पनि थिए। र सबभन्दा राम्रो कुरा के थियो भने यो काङ्ग्रेस एमाले भन्ने पार्टीले चाहिँ हामीले बोले बापत लेखे बापत हामीले दुःख पाउँदैनौँ भन्ने एउटा विश्वास थियो आम जनतामा। अभिव्यक्ति स्वतन्त्रता दिए बापत वा प्रशस्त निकै ठुलो गाली नै गरे बापत पनि उहाँहरूले त्यस्तो कुनै नकारात्मक ठुलो प्रतिक्रिया दिँदैन भन्ने एउटा विश्वास थियो, एउटा कुरा। दोस्रो कुरा, मानिसहरूलाई आर्जन गर्ने अधिकार दिएको थियो र अधिकारभन्दा ठुलो कुरा चाहिँ विश्वास दिएको थियो। तिमी राम्रोसँग उत्पादन गर, आर्जन गर, सम्पत्ति कमाऊ, रमाइलोसँग जिन्दगी बिताऊ भन्ने एउटा ग्यारेन्टी दिएको थियो। त्यो मानिसले त्यो अनुभूति गर्थे। धेरै राम्रा कामहरू गर्न नसकेका भए पनि नराम्रो गर्दैनन् है भन्ने चाहिँ थियो। तर यो प्रजातन्त्रको विरुद्ध जुन जेनजी विध्वंस भयो भदौको 23-24 गते, खास गरी
त्यो प्रजातन्त्रको विरुद्धको विध्वंस हो त्यो,
अवश्य त्यसको म तपाईँलाई बताउँला।
क्रान्ति भन्छन् नि त धेरैले त।
होइन, यो क्रान्ति होइन। क्रान्ति भने चाहिँ के हो भने राजनीतिक प्रणाली परिवर्तन हुन्छ क्रान्तिमा। क्रान्ति भनेको एउटा दलको सट्टा अर्को दलको मान्छे, अर्को समूहको मान्छे, एक प्रकारको अनुहारको सट्टा अर्को प्रकारको अनुहारले शासन गर्ने व्यवस्था होइन क्रान्ति भनेको।
समाहित हुँदैन भनौँ होइन, समाहित हुँदैन क्रान्तिमा।
क्रान्ति भनेको चाहिँ मिनिमम हामीले बुझ्ने कुरा के हो भने त्यो राजनीतिक प्रणाली र त्यो राजनीतिक प्रणाली निश्चित गर्ने संवैधानिक जुन व्यवस्था हुन्छ त्यो परिवर्तन नभइकन क्रान्ति भएको हुँदैन, एउटा कुरा। दोस्रो कुरा, तपाईँले क्रान्तिको कुरा उठाइहाल्नुभयो। हामीले प्रजातन्त्रलाई किन एक्सेप्ट गरे? संसारमा प्रजातन्त्र चाहिँ आम मानिसको लागि रोजाइको विषय किन बनेको भने प्रजातान्त्रिक प्रणाली मात्रै यस्तो प्रणाली हो जसले शान्तिपूर्ण क्रान्तिलाई आत्मसात गरेको छ। भनेको के हो? सरकार बनाउने र चलाउने मात्रै व्यवस्था हुँदैन हाम्रो संविधानमा, प्रजातान्त्रिक संविधानमा सरकार फेर्ने व्यवस्था पनि संविधानले गरेका हुन्छ। एउटा कुरा जस्तै 5 वर्षको कार्यकाल छ, 5 वर्षभित्रै सरकारको काम चित्त बुझिएन भनेदेखि त्यसलाई फेर्ने व्यवस्था त्यही संविधानभित्र छ, त्यही संवैधानिक प्रक्रियाबाट फेर्न पाइन्छ। एक ल त्यस बेला हामीले फेर्न सकेनौँ कारणवश भने पनि निर्वाचनका माध्यमबाट हामी फेर्न सक्छौँ। एउटा विचार बोक्ने समूहलाई छोडेर हामी अर्कै विचार बोक्ने पक्षलाई हामी सत्ताको साँचो जिम्मा लाउन सक्छौँ प्रजातन्त्रमा। त्यसैले क्रान्तिलाई नै आत्मसात गरेको व्यवस्था हुनाले प्रजातन्त्र एक्सेप्टेबल भएको, संसारमा मान्य भएको। तर जसरी 2052 सालमा प्रजातान्त्रिक प्रणालीका विरुद्ध अर्थात् जनतालाई विश्वासमा लिएर जनताको विश्वासमा निर्वाचित भएर सरकार चलाउने सत्ताको मालिक बन्ने अवसर संविधानले ग्यारेन्टी गर्दा गर्दै पनि एक थरी मानिसहरू बन्दुक बोकेर हिँडे, प्रजातन्त्रको विरुद्ध मान्छेका गर्दन ताकेर हिँडे, देशको सारा सम्पत्ति ध्वंस गरे, ब्याङ्कहरूको ठुलो मात्रामा लुटपाट भयो, निर्दोष नेपाली नागरिकले ज्यान गुमाउनु पर्यो। एउटा घटना त्यो प्रजातन्त्रको विरुद्ध थियो।
थियो 52 साल माओवादीले गरेको।
ठिक त्यसै गरी अहिलेको यो विध्वंस जुन भयो भदौ 24 गतेको, यो विध्वंस पनि प्रजातन्त्रको विरुद्धको विध्वंस हो। किनभने 2084 सालमा निर्वाचन भएर निर्वाचनबाट फरक ढङ्गको पार्टी पक्ष नेतृत्व चयन गर्न सक्ने ग्यारेन्टी हुँदा हुँदै सिंहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर, शीतल निवास जलाएर, राष्ट्रका सम्पदाहरू जलाएर कहिले हामीले प्राप्त गर्न नसक्ने चिजहरू तपाईँलाई थाहा छ दीपकजी। सर्वोच्च अदालतको भवन मात्रै जलेको होइन, त्यहाँ हाम्रो मुटु जलेको छ। कसरी? हामी त धेरै वर्ष अगाडिदेखि कानुनी शासन छ, कानुनी प्रक्रिया सुरु भएको देश हो भनेर हामीले गौरवका साथ पेश गर्ने दस्तावेजहरू थिए, ऐतिहासिक चिजहरू थिए हामीसँग। वीर शमशेरले, मैले त्यहाँ बुझ्दाखेरि वीर शमशेरले फैसला गर्दाखेरि कुनै विषयको मुद्दाको एउटै कागज चाहिँ 38 फिट लामो कागजमा बाँसको कलमले लेखेको, त्यो कहिल्यै नमेटिने मसीको फैसलाको बेहोरा त्यो पढ्दाखेरि ओहो यस्तो पनि थियो है कुनै बेला भनेर हामीले एउटा इतिहासमा गौरव गर्ने त्यस प्रकारका दस्तावेजहरू थिए। त्यो जले। सिंहदरबार हामी एउटा घर हो, घर बनाउने भन्छन् मुटु नभएका मानिसहरू, देशप्रति प्रेम नभएका मानिसहरू। सिंहदरबारभित्र हाम्रो कति दस्तावेज जल्यो, त्यो प्राप्त गर्न सक्छ? त्यो खरबौँ रुपियाँ दिएर कुनै यिनीहरूले जसले जलाए यिनीहरूले फिर्ता ल्याउन सक्छन्? त्यसकारणले क्रान्ति थिएन, यो विध्वंस थियो। र त्यसका बावजुद यो संविधानमा केही त्रुटिहरू छन्, त्यसलाई सच्याउने गरी यो संविधान खारेज गर्न सकेको भए, यो व्यवस्था खारेज गर्न सकेको भए क्रान्ति नै हो कि के हो भन्न पनि मिल्थ्यो। त त्यो पनि छैन। मात्रै मान्छे फेर्ने, शासन गर्ने मान्छे फेर्ने अवस्थालाई क्रान्ति भनिँदैन, यो क्रान्ति होइन।
तर मतादेश फेरि तिनीहरूले नै पाए, जसले जलाए उनीहरूले नै पाए नि त।
एउटा यसलाई दुईटा कोणबाट हेर्नु पर्ला। यसमा एउटा पक्ष चाहिँ के हो भने नेपालमा हामीले यो अनुसन्धान गर्नुपर्ने विषय छ दीपकजी। नेपालमा चाहिँ 2052 सालमा प्रजातन्त्र विरुद्ध हिंसा गरे, मानिसहरूले घरमा खाना खान पनि दिँदैनथे। मानिसहरू त्यसबेला माओवादी भनेपछि पुरा पानी बाराबारको स्थिति थियो होइन?
जिउँदै गिडेका दृश्य पनि सार्वजनिक भए।
माओवादीप्रति एक प्रकारको घृणा थियो, सत्य कुरा भन्नुपर्दा।
थियो, घृणा थियो,
जो माओवादीमै लागिरहेको थिए उनीहरूलाई त थिएन, उनीहरूलाई त ठुलै काम गरिरहेका थियौँ भन्ने, मतलब हामी राम्रो काम गरिरहेका थियौँ भन्छौँ भन्ने भ्रम पनि थियो।
उन्माद थियो, उनीहरूलाई उन्माद थियो।
तर आम जनतामा चाहिँ त्यस्तो थिएन। त्यो माओवादीले 2064 सालको निर्वाचनमा चाहिँ बहुमत ल्याइदियो, प्रत्यक्षतर्फ 240मा 120 सिट भने त करिब एक सिट त हो, बहुमतै हो नि, स्वतन्त्र सहित 21 हुने भनेपछि बहुमतै प्राप्त गर्यो।
2100 स्वतन्त्र सहित 2100 थियो।
त्यस बेला नै हामी चकित परेका थियौँ, नेपाली जनताको मानसिकता के हो, जसले विध्वंस हिंसा गर्न सक्छ उसैलाई सत्ता दिने परम्परा हामीले बसाउन खोज्या हो भन्ने प्रश्न त्यस बेलै उठ्या थियो। अहिले जस्तो त्यो बेला त्यसलाई फेरि जोडे, अब फेरि त्यो त्यसमा कतिपयले भन्छन् काङ्ग्रेसले पनि गरेका थियो, हतियार उठाएको थियो, अनि एमाले पनि उठाएको थियो भन्छ।
अहिले त्यस्तो फेरि पुनरावृत्ति
काङ्ग्रेस एमाले त प्रजातन्त्रको विरुद्ध उठाएको हो र निरङ्कुशताको विरुद्ध उठायो हो नि त, प्रजातन्त्रको निमित्त उठाएको हो नि त।
प्रजातन्त्रको पक्षमा।
अनि हतियार उठाएको कुरा प्रजातन्त्रको विरुद्ध हतियार उठाउने र प्रजातन्त्रको लागि हतियार उठाउनेलाई समान रूपमा बुझ्न मिल्दैन।
तर अहिले
एक सुन्नुहोस्, अब अर्को कुरा, त्यसरी माओवादीको विध्वंस, नाजायज विध्वंस, प्रजातन्त्र विरुद्धको विध्वंस नै गलत भयो भनेर ठानिरहेको बेला अर्को खालको विध्वंसकारी पक्षलाई मतदान गर्ने जुन काम भयो, यो राजनीतिक विषयमा अध्ययन गर्ने र नेपाली समाजको मनोविज्ञानको विषयमा अध्ययन गर्न चाहनेहरूको लागि यो ठुलो गम्भीर अध्ययनको विषय चाहिँ हो यो।
अब जनताले मतादेश दिइसके नि, 2/3मा 1-2 भोट मात्रै कम हुने गरी उनीहरूले जनमत पाइसके र जनमत पाएका दिनदेखि अघि मैले उठाइ बिसान गरेँ, पूर्व प्रधानमन्त्रीहरूलाई गिरफ्तार गरेर उहाँहरूले सत्तारोहण सुरु गर्नुभएको छ। वाह वाह छ त, वाह वाह छ।
तपाईँलाई भनौँ यस विषयमा सत्तामा पुग्नेले सत्ता बाहिर रहेकोलाई जे पनि गर्न सक्छ, मार्न पनि सक्छ। सत्ता हातमा हुँदा मारिएका धेरै उदाहरण पनि छन्, म इतिहासमै छन्।
हाम्रो इतिहास पल्टाउने हो भने
थापा पाण्डेहरूको शासन थियो, थापाहरूले शासन हत्याएपछि पाण्डेहरूको विनाश भयो, विनाश गरियो, विनाशै गरियो, भागेर बाँचे होइन।
विनाशै भए, बाँचेपछि र भागेर बाँचेका पाण्डेहरू,
त्यसपछि थापाहरूको शासन राणाहरू आएपछि थापाहरूको भागाभाग भयो, बस्ने त्यस्तै होइन थापाहरू।
बस्नेतहरू पनि त्यस्तै भए, थापाहरूले त्यस्तै गराए बस्नेतहरूलाई।
यो नेपालको इतिहासदेखि हेर्दै आउनुभयो भने एउटा पक्ष सत्तामा हुँदा अर्को पक्षलाई सताउने, दुःख दिने काम कहिले चाहिँ भएन भन्नु होला भने 46 सालको प्रजातन्त्र स्थापनापछि चाहिँ त्यस बेला चाहिँ विपक्षीलाई पनि सत्तामा पुग्ने बाटोलाई सहजै स्वागत गरेको अवस्था बन्यो। त्यस बेला चाहिँ खास गरी प्रजातन्त्रको अनुभूति गर्न पाइएको भनेको त्यही बिचको केही वर्षको कालखण्ड थियो। अनि त्यही संस्कार बिस्तारै एमाले पनि विकास गर्यो। कम्युनिस्ट पार्टी भए तापनि ऊ पनि जनताबाट अनुमोदित हुने कुरालाई चाहिँ काङ्ग्रेसले जस्तै विश्वास गर्न थाले। उसका व्यवहारहरू पनि क्रमशः परिपक्व र प्रजातान्त्रिक हुँदै गयो। अलिकता समूहवादी चरित्र हुँदाहुँदै पनि त्यसले पनि आफूलाई चाहिँ प्रजातान्त्रिक संस्कारमा ढाल्दै लग्यो। तर अब काङ्ग्रेस र एमालेलाई कमजोर गर्न पहिला माओवादीबाट प्रयास भयो, अहिले पछिल्लो समयमा फरक ढङ्गले उमेर समूहलाई विभाजन गराएर, उमेर समूहको आधारमा विभाजन गराएर अनि उमेर परिपक्व भएका मानिस अयोग्य हुन्छन्, बदमास हुन्छन्, काम लाग्दैनन्, उनीहरूलाई काहीँको पनि जिम्मेवारी दिनु हुँदैन भन्ने प्रकारले प्रचार गरियो, त्यस्तो मानक स्थापित गरियो। जवान हुनु मात्रै योग्य हुनु त होइन नि, तर त्यस्तै बनाइयो। अहिले पनि त्यसको असर छ भनौँ न। जवान हुनु नै चाहिँ योग्य हुनु हो, परिपक्व हुनु या बुढो हुनु भने चाहिँ अयोग्य हुनु हो भन्ने प्रकारले समाजलाई विभाजन गर्ने र युवाहरू आफै एउटा आतङ्क बनेर समाजमा प्रकट हुने अवस्था जुन बन्यो नि, यो गलत हो। यो हरेक दृष्टिकोणले र राजनीतिक रूपमा चाहिँ यसलाई ल्याउनु, विभाजनको यो विषय ल्याउनु भनेको दीर्घकालिक रूपले नेपाली समाजलाई राम्रो गर्दैन। अब जहाँसम्म तपाईँले भन्नुभयो यो सरकार बनिसकेपछि पूर्व प्रधानमन्त्रीहरूलाई यसरी चाहिँ पक्राउ गर्ने काम भयो भनेर, मैले भने सरकारमा पुगेपछि सरकारमा पुग्नेहरूले त्यस्तो उन्माद हुनेहरूले जसलाई पनि दुःख दिन सक्छ।
भनेपछि यो
एक दोस्रो कुरा, जस्तै विगतमा प्रधानमन्त्री भएर बस्नेहरूमध्ये कतिपयले अलि बढी भ्रष्टाचार पनि गरे होलान्, कतिपयले अलि ज्यादती पनि गरे होलान्। त्यो सबैलाई कारवाही गर्ने चाहिँ कानुन छ, संविधान छ, अनुसन्धान हुनुपर्छ। जस्तै एउटा आयोग बनाइयो, आयोगको प्रमुख कसलाई बनाइयो? सुरुमै फेसबुकहरूमा चाहिँ अथवा सामाजिक सञ्जालबाट विष वमन गरिराख्ने, आक्रोश वमन गरिराख्ने मानिसलाई चाहिँ जिम्मेवारी लगाइदियो क्या,
केपी ओली भएको छन् एयरपोर्ट कब्जा गर।
आदि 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 आदि। मतलब तत्कालीन संस्थापन पक्षलाई, सत्ता पक्षलाई एउटा अबोध तर आक्रोश भएको एउटा निराश मानिसले प्रकट गर्ने भन्दा पनि तल्लो दर्जाको अभिव्यक्ति दिने मानिसलाई लगेर आयोगको चाहिँ प्रमुख बनाइयो। पहिलो कुरा त्यो नै निष्पक्षता देखिँदैन थियो। दोस्रो कुरा, आयोगले चाहिँ के भन्यो भने प्रधानमन्त्रीले त आदेश दिँदैन नि सिधै यो दमन गर, बल गर, गोली हान भन्दैन। नैतिकताको कुरा हो भने नैतिक आधारमा त उहाँले राजीनामा दिइसक्नु भएको थियो। नैतिकताको कुरा गर्ने भए राजीनामा दिइसक्नु भएको थियो त्यही आधारमा। अब यदि चाहिँ उहाँले गलतै गर्नुभएको थियो भनेदेखि चाहिँ त्यसको अनुसन्धान हुनुपर्थ्यो। आयोगले त्यो घटनासँग कानुनी रूपमा र व्यावहारिक रूपमा सरोकार नराख्ने व्यक्तिलाई पक्राउ गरेर थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्न मिल्छ। प्रधानमन्त्रीले हेर्ने हो गृह मन्त्रालय, गृहमन्त्रीले हेर्छ। गृहमन्त्रीले आदेश दिएको छ कि छैन त्यो अनुसन्धान हुनु पर्दैन। अनुसन्धान गरेर कानुनी रूपमा दोषी ठहर भएपछि पक्राउ गरिएको भएदेखि ठिक छ भन्नुहुन्थ्यो।
भने पूर्वाग्रह।
जस्तै यसमा त कुनै सन्देह छैन।
तर मैले अब मुलुकको गन्तव्य, तपाईँ मुलुकको भविष्यवाणी पनि गरिरहनुहुन्छ, तपाईँका लेख आलेखहरू प्रकाशन हुन्छ, माओवादी विघटन हुन्छ भनेर लेखिरहनु भएको थियो, अहिले माओवादी तपाईँको विघटन भयो। तपाईँले जीवनमा पहिलोचोटि सेनाका बारेमा पनि प्रश्न उठाएर लेख लेखेको मैले पढ्ने पाएको थिएँ। अब मुलुकको गन्तव्य चाहिँ सहज छ त? सहज देखिन्छ?
अब मुलुकमा एउटा ठुलो समस्या, अब सुन्नुहोस्, अहिले त रामराज्य आउँछ भन्ठानौँ, अहिले केही छैन।
रामराज्य आउँछ भन्ने अपेक्षा छ जनताको।
अहिले हामी केही दिन, केही महिना, केही हप्ता प्रतीक्षा गरौँ।
शुभकामना पनि दिउँ होइन?
अहिले नै हामीले यो सरकारले केही पनि गर्दैन, यो सरकारले केही पनि गरेन, यो सरकारले केही पनि गर्न सक्दैन, यो सरकारले राम्रो गर्न यो सरकार आएकै होइन भन्ने प्रकारले त्यसरी आलोचनात्मक टिप्पणी गर्ने समय भएको छैन। यद्यपि यो सरकार जुन प्रकारले उत्पत्ति भयो, उत्पत्ति खराबी छ, यसको जग खराबै हो। जुन धरातलमा जुन शैलीले यो सरकार बन्ने बनाउने स्थिति बन्यो यो गलत हो।
जस्तै कसरी गलत हो यो?
त्यसका लागि होइन, मैले भने त
यो मतादेशले मात्रै बनेको सरकार, मतादेशले बनेको मात्रै सरकार होइन यो।
होइन, मतादेशको कुरा चाहिँ त अब यसको बारेमा नि पछि सबै कुराहरू बाहिर आउँदा यो मत, मैले जनताको मतलाई उच्च सम्मान गर्दै म भन्छु, यो मत कसरी आयो, कति सक्कली हो, कति सक्कली हुन प्रमाणित हुन बाँकी छ भन्ने कुराहरू समयले यसको जवाफ दिनेछ। यो मत सक्कली होइन, अहिले यति चाहिँ भनिराखौँ, तर तथ्यहरूले यसको इतिहासमा प्रमाणित गर्नेछ। पहिलो कुरा। दोस्रो कुरा, जनताले जुन मत दिए नि त, मत पनि दिए नि त, अनि त्यो मतको हामीले उच्च सम्मान गर्नुपर्छ। र समग्रमा अहिले अनुसन्धान भएर यो चाहिँ निर्वाचन परिणाम चाहिँ सक्कली होइन भन्ने पुष्टि नहुन्जेलसम्म हामीले यो जनमत पाएको मान्नुपर्छ। तर जनमत चाहिँ यही चुनाव, यसै गरी यस्तै चुनावी परिणाम 2084मा चुनाव भएर दुई तिहाई या सम्पूर्ण मतै एउटै पार्टीले मात्रै, एउटै पक्षले मात्रै पाएको भए पनि हामीले त्यसलाई चाहिँ गजब चमत्कार भयो र स्वागत योग्य काम भयो भन्नु पर्थ्यो क्या हामीले। मैले सुरुमै भने नि, जगै गलत छ भने चाहिँ प्रजातन्त्रको विरुद्ध विध्वंस भएको छ, विध्वंसको जगमा टेकेर बाँकी काम भएका छन्, दुनियाँथरीलाई झुक्क्याउँदै निर्वाचनमा पुर्याइएको छ। यो त दसैँमा चाहिँ खसी काटिन्छ नि, सबभन्दा बढी माया गर्दै पुलपुल्याउँदै लगिन्छ के, उसलाई बढी मिठो मिठो खाना दिँदै। अनि किन भन्दाखेरिमा त्यो त त्यो प्रेम भनेको त कस्तो नक्कली हो भने दसैँमा चाहिँ ठ्याक्कै मार हान्न हो।
यो राजनीतिक दलका नेताहरूले बुझेनन् कुरा, होइन बुझेनन् कुरा।
किन पुग्यो ओली?
वास्तवमा जेनजी विध्वंस जब यो काङ्ग्रेस र एमालेको सत्ताको विरुद्धको विध्वंस थियो, सरकारको विरुद्धको, व्यवस्था विरुद्धको विध्वंस थिएन। त्यसको कारण छ। कारण के छ भने यो सरकार आफ्नै खुट्टामा उभिएर हिँड्न खोज्यो, जसले विगतमा जुन अपेक्षाका साथ काङ्ग्रेस र एमालेलाई साथ दिँदै आएको थियो, जुन अदृश्य शक्तिले, जुन डिप स्टेटले काङ्ग्रेस र एमाले एक ठाउँमा आइपुगिसकेपछि उनीहरूले यो हरेक कुरा डिप स्टेटको या अदृश्य शक्तिको इच्छा र इसारा बमोजिम हामीले काम गर्न मिल्दैन भन्ने ठाउँमा पुगे। त्यसपछि आफ्नै निर्णय गर्दाखेरि जसरी हाम्रो अमेरिका मित्र राष्ट्र हो, त्यसै गरी भारत पनि हो, त्यसै गरी चीन पनि हो। हामीले चीन, भारत, अमेरिकालाई समान ढङ्गले चाहिँ व्यवहार गर्नुपर्छ। कुनै एउटा छिमेकीले, कुनै एउटा मित्र राष्ट्रले आफू उपेक्षित भएको महसुस गर्न मिल्दैन भन्ने ठाउँमा जब काङ्ग्रेस र एमालेको नेतृत्व पुग्यो, तदनुरूप व्यवहार गर्यो, त्यसपछि अब यसको औचित्य सकियो भएर विध्वंसको रचना गरे होइन र भने यो कुरो त हामीले यो दिनको घाम जस्तै छर्लङ्ग कुरा हो क्या।
भनेपछि एमसिसी ल्याइयो अमेरिकाको प्रोजेक्ट, उसले एसपीपीमा हस्ताक्षर गर्न दबाब दिइरहेछ। अब एसपीपीमा हस्ताक्षर गर्न होइन, बीआरआईलाई हामीले सम्झौता गरेर ब्यालेन्स गर्नुपर्छ भन्नेतिर लाग्यो उनीहरू।
काङ्ग्रेस एमालेको काङ्ग्रेस अर्को छ, काङ्ग्रेस एमालेको सरकारले एसपीपी सम्झौता नगर्ने निर्णय गरेको थियो, किनभने कुनै पनि शीर्षकमा, कुनै पनि न्युमा विदेशी सेनाको प्रवेशलाई जायज मानिँदैन। यो कुरोलाई गम्भीरता साथ लिएको। तपाईँलाई एउटा सानो इतिहासको एउटा सानो घटना भन्छु तपाईँलाई। जङ्गबहादुर राणा जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, ब्रिटिस गभर्नर अर्थात् तत्कालीन इन्डियाको रुलर, उहाँले चाहिँ नि एउटा आफ्नो टोली चाहिँ नेपालमा शिकार खेल्न आउने चितवनमा भनेर अनुमतिको लागि खबर, निम्ताको लागि खबर पठाउनु भयो। राजदूतले गएर जङ्गबहादुर समक्ष पत्र दियो, हाम्रो गभर्नर चाहिँ यहाँ आफ्नो टोलीसहित चितवनमा शिकार खेल्न आउन चाहनुहुन्छ, तपाईँले अनुमति दिनु पर्यो भनेर भनेपछि जङ्गबहादुरले के गर्नुभयो, एकछिन वेट गर्नुहोस् भएर तत्कालै चिठी बनाएर उहाँलाई अनुमति दिनुभयो, तत्कालै। जबकि राजदूतले के भनेको थियो भने यो एक दुई दिनभित्र मलाई यो जवाफ दिनुहोला भनेको थियो। एक दुई दिन होइन, म अहिले दिन्छु भनेर जङ्गबहादुरले तत्काल दिए। त्यो पनि कूटनीतिक कुरा थियो। किन? उहाँले अङ्ग्रेजहरूसँग, इन्डियनहरूसँग चाहिँ राम्रो सम्बन्ध भएको देखाउनुपर्छ भनेर जङ्गबहादुरले त्यो मौकाको रूपमा लिएर आफू खुसी भएको देखाएर उहाँले तत्कालै जवाफ दिनु, अनुमति पत्र दिनुभयो, दिएर पठाउनु भयो राजदूतलाई। तर त्यही दिन बेलुका उहाँले आफ्नो कोर टिम भाइभारदारहरूको कोर टिमको मिटिङ राख्नुभयो र के भन्नुभयो, ब्रिटिस इन्डियाको गभर्नर चाहिँ चितवनमा शिकार खेल्न आउँदैछ एक महिनाको लागि, र त्यो आउँदाखेरि उनीहरूसँग हतियार पनि हुन्छ, सेना पनि हुन्छ, मैले अनुमति दिइसकेँ, तुरुन्तै दिनुको कारण थियो, तर अब शिकार खेल्ने न्यु बनाएर हाम्रो भूभाग चाहिँ कब्जा गर्न आएको हुनसक्छ, के गर्ने भनेर उहाँले राय सल्लाह लिनुभयो। लिइसकेपछि सबैको छलफलपछि उहाँले के गर्नुभयो, देशभरिका 4000 उम्दा राम्रा सैनिकहरूलाई, जवानहरूलाई एक ठाउँमा एकत्रित गर्ने, राम्रो हतियारहरू तिनीहरूसँग राख्ने र मकवानपुरदेखि नवलपरासीसम्म चाहिँ भित्र लुकाएर ठाउँ ठाउँमा अस्थायी पोस्ट बनाएर सेना लुकाएर राख्ने पहिले नै 4000। र अनि जुन दिन चाहिँ गभर्नर शिकार खेल्न आउँछन् त्यो दिन चाहिँ 4000 सैनिक लिएर जङ्गबहादुर स्वागत गर्न जाने। शिकारै खेल्न मात्रै आएको रहेछ भने ठिकै छ, शिकार खेलाइदिउँ पठाइदिउँ, होइन अर्को नियतले आएको रहेछ भने 4000 सैनिक देखेर उनीहरूले हामीलाई एट्याक गर्न सक्छन्, अर्को 4000 हाम्रो ब्याक फोर्सको रूपमा हुन्छ, यसरी जाने भनेर चाहिँ निर्णय भएर सोही अनुरूप शिकार खेल्न आउनुभन्दा पहिले नै 4000 सैनिकलाई अस्थायी पोस्ट बनाएर राख्ने काम भएको थियो। कति सेन्सिटिभ हुन्छ कुराहरू। त्यसरी शिकार खेल्न आउने कुरालाई त यति गम्भीरताका साथ लिइन्थ्यो भने अहिले पूर्व सेनापतिहरूले जसरी यो त एकदम राम्रो कुरा हो एसपीपी भनेको, यो त यो बाढी पहिरो प्राकृतिक विपत्तिको लागि भन्ने कुरा हो। हाम्रो यत्रो गौरवमय सेना छ नेपाली सेना, अहिलेसम्म हामीले प्राकृतिक विपत्ति बेहोरेका छैनौँ। यो देशको स्थापना भएपछि अहिलेसम्म कसले उद्धार गरेका छ? नेपाली सेनाले। नेपाली सेना आफैमा त्यो चाहिँ शक्ति हो, अहिलेसम्म कुनै कमजोरी राखेका छैन। त्यसैले स्थायी ढङ्गले विदेशी सेनालाई कुनै पनि शीर्षकमा निम्त्याउने कुरा नेपालको लागि हित हुँदैन। त्यसैले काङ्ग्रेस एमालेको सरकारले त्यो सम्झौतालाई अस्वीकार गर्यो, सम्झौता गर्ने कुरालाई। अब मलाई विश्वास छ युवाहरूको नेतृत्वमा अहिले सरकार बनेको छ, यो सरकारले पनि राष्ट्रहित प्रतिकूल कुनै निर्णय गर्ने छैन भनेर अहिले हामीले विश्वास गर्नुपर्छ, विश्वास गरेका छौँ। तर पृष्ठभूमि र क्रियाकलाप हेर्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ छ।
सेना चाहिँ किन यो एसपीपीमा यसरी लसिएको छ?
सेना लस्या छैन, पूर्व सेनापतिहरूले त्यसरी प्रयास गरेका हुन्, वातावरण बनाउनु खोज्या। नेपाली सेनाको अहिलेको सेनापतिजी देशभक्त हुनुहुन्छ भन्ने विश्वास छ, उहाँ राष्ट्रवादी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। त्यसैले उहाँले यो गलत बाटोमा नेपाली सेनालाई लैजानुहुन्छ भनेर मैले विश्वास गरेका छैन।
नलग्नुहोस् भन्ने कामना पनि गरौँ।
र अवश्य उयो त उहाँले चाहिँ नि यो विगतमा पनि मैले बुझेसम्म योगदान दिनुभएको छ र अबका दिनमा पनि नेपाली सेनालाई यस्तो गलत बाटोमा लैजानुहुन्छ भन्ने मलाई लाग्दैन।
तर उहाँले हाम्रा धरोहरहरू चाहिँ जोगाउन सक्नु भएन,
होइन, धरोहरहरू जोगाउन सक्नु भएन। त्यसबेला चाहिँ यस्तो हो कुरा, यो प्रश्न चाहिँ नेपाल रहेसम्म उठिराख्ने प्रश्न हो, प्रश्नको रूपमा अर्को कोणबाट हामीले हेर्नु पर्यो।
उठिरहने हो नि।
सिंहदरबार जल्न सुरु गर्दै गर्दा मैले बुझेसम्म नेपाली सेनाले सम्भवतः सङ्कटकाल घोषणा गरेर हामीलाई आफूलाई परिचालन गर्नको लागि तत्कालीन संस्थापनसँग माग गरेको थियो। सङ्कटकाल घोषणा नगरिकन सेना परिचालन हुँदा जस्तो प्रहरीले गोली चलाउनु पर्थ्यो नि त, होइन र? सिंहदरबारमा एट्याक गर्न आउँदा अहिलेको प्रहरीले पनि त गोली नै चलाउनु पर्छ नि त। अनि संसद भवन जलाउन आउँदा त्यो कसैको आदेश चाहिँदैन के, सुट एट साइट हो, त्यो संसारभरि हो त्यो। गत वर्ष मात्रै चाहिँ नि 3-4 जना मानिसहरू भारतको संसदमा जबरजस्ती अनुमति नलिकन प्रवेश गर्न खोजेका थिए, टेररिस्ट भएर ठोकिदियो, मारिदियो। संसारभरि संसद भवनमा, सुप्रिम कोर्टमा, कार्यकारी भवनमा, राष्ट्रपति निवासमा या अफिसमा कसैले चाहिँ यदि जबरजस्ती प्रवेश गर्न खोज्यो भने त्यहाँ गोली चलाउनको लागि कसैको आदेश चाहिँदैन, माथिको आदेश चाहिँदैन, त्यो ड्युटीमा खटेको सुरक्षाकर्मीको जिम्मेवारीभित्र पर्छ।
यो प्रतिकूलताका बीच काङ्ग्रेस एमाले, काङ्ग्रेस त आफैमा रणभुल्ला फसिया थियो, कमसेकम ओलीकै हातमा थियो एमाले।
हजुर हजुर,
ओली किन यो हार्ने चुनावमा जान पुग्नुभयो कि बाध्य बनाइयो उनलाई? जसले हिजो ओलीहरूको उदयमा अथवा देउबाहरूको उदयमा मलजल गरेका थिए तिनीहरूले जान बाध्य बनाए, त्यो भन्न खोज्नुभयो।
यसलाई यसरी बुझौँ। हुन त यसको वास्तविक कुरा त कुनै दिन केपी ओलीज्यूले नै बाहिर ल्याउनुहोला, सार्वजनिक गर्नुहोला, उहाँको परिस्थिति र मनस्थिति के थियो, कस्तो परिवेशमा हुनुहुन्थ्यो भन्ने कुरा। तर हामीले बुझेअनुसार चाहिँ के थियो भने दीपकजी, केपी ओलीजीको स्ट्रेन्थ भनेको नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेस र हामी एक ठाउँमा हुँदाखेरि हामी धेरै काम चाहिँ गर्न सक्छौँ भन्ने थियो। केपी ओलीजी जतिको चतुर मानिसले यो किन विध्वंस रचिएको थियो, यसको पछाडि को को थिए, किन हाम्रा विरुद्ध लागे भन्ने थाहा नपाएको होइन। अनि त्यो महिला के नाम पहिला न्यायालयमा भयो, सुशीला कार्की, ती महिला प्रधान न्यायाधीश भइसकेका मान्छे के भन्थ्यो तपाईँहरूले याद गर्नु भएको छ?
सुशीला कार्की
एउटा इन्टरभ्यूमा भनेको मैले याद गरेको छु, अरूले पनि याद गरेका छन्। त्यो बालेन भन्ने केटो त कडा छ, यिनीहरूलाई टुरी खेलमा ल्याएर घिसार्छ भनेर यस्तो भाषा प्रयोग गरेका थिए। हाम्रो जिल्लाको सांसद आशिका तामाङको भन्दा पनि फरक ढङ्गको चाहिँ प्रस्तुति देखिन्थ्यो पहिले पहिलेदेखि नै, होइन?
अब सत्ता हस्तान्तरण गरेर बिदा हुनुभयो। अब
त्यो कहिले भनेको भन्दा त्यो जेनजीको नाममा भन्छु म, जेनजीको भाइ बहिनीहरूबाट यो भएको होइन।
अर्कैले गरे हो गर्न चाहिँ। त्यसैले जेएनजीको नाममा विध्वंस हुनुभन्दा धेरै अगाडि नै यो कुरा उनले इन्टरभ्यूमा भनिसकेका थिए। र कुनै पनि हालतमा ओहो कस्तो मानिसलाई चाहिँ नि सर्वोच्च अदालत जस्तो ठाउँ, न्यायालय जस्तो ठाउँ जिम्मा लगाइएछ भने जस्तो मान्छेलाई ल्याएर प्रधानमन्त्रीको कुर्सी सुम्पेको कुरा केपी ओलीले थाहा नपाए होइन, के को लागि भन्ने कुरा। र के गरियो त्यस बिचमा भने त्यो गृहमन्त्री बनाइएको थियो नि, तिनी रात परेपछि चाहिँ हरेक यो काङ्ग्रेस एमाले माओवादीका नेताहरूको घर घर डुलिरहेको हुन्थे। के भन्थे, हजुर मलाई पनि जीवनमा चाहिँ एकचोटि मन्त्री हुने कस्तो हुन्छ भन्ने एउटा रहर थियो। त्यो रहर भएको हुनाले विगतमा त्यस क्रममा मबाट नि केही गल्ती कमजोरी भयो होलान्, म माफी चाहन्छु, तर यो ठेटनाहरूले चाहिँ देश चाहिँ बर्बाद गर्ने रहेछ हजुर, हजुरहरू नै चाहिने रहेछ देश चलाउन, हजुरहरू नै आउनुपर्छ, म फुल तपाईँहरूको सपोर्टमा छु भन्ने एउटा कुरा। कतिपय नेतालाई त टेलिफोन गरी गरिकन फलान ठाउँमा एउटा सिट खाली थियो हजुर, कसलाई नियुक्ति गर्ने होला, नाम पाउनु हजुर भनेर पनि भन्ने। र पार्टीको नेताहरूलाई के भुलभुलैयामा राखे तिनले भने ओहो यो सरकार त हाम्रो पो भएछ, बनाउने बेलामा अर्काले बनाएको थियो, यो सरकारले निष्पक्ष चुनाव चाहिँ गराउँछ कि के हो जस्तो बनाइदियो। अनि त्यो महिला प्रधानमन्त्रीले चाहिँ बोलाइ बोलाइकन नेताहरूलाई विभिन्न पार्टीलाई बोलाएर तपाईँहरूको सिट माथि छ, धेरै माथि छ, जित्नुहुन्छ भएर त्यहाँ पनि भ्रम दिने, त्यहाँ पनि त्यो काम भयो। र अनि अर्कोतिर अरू विभिन्न निकायमा चाहिँ चुनावको बारेमा कुरा गर्न जाँदा यो चुनाव भएन भने त धेरै मानिसहरू मारिन्छन्, भदौ 24 को भन्दा ठुलो विध्वंस हुन्छ भनेर एकातिरबाट अरू कतिपय निकायबाट चाहिँ तर्साउने काम पनि भयो। एकातिर तर्साउने काम भइरहेछ, अर्कोतिर फकाउने र विश्वास दिलाउने काम भइरहेछ। किनभने काङ्ग्रेस र एमाले निर्वाचनमा सहभागिता नजनाएको भए यो चुनाव हुँदैन थियो। कसैले जबरजस्ती गराए पनि उत्तर कोरियाको जस्तो चुनाव पनि हुँदैन थियो, अझै विवादास्पद हुन्थ्यो। हो, त्यसैले यो चुनावमा जान हुँदैन भन्ने केपी ओलीलाई थाहा थियो।
ती स्थितिमा पनि किन गए, किन जानुभयो?
तर उनको स्ट्रेन्थ मैले भने नि नेपाली काङ्ग्रेस थियो र त्यो कुरा चाहिँ बैरी पक्ष जो यो देशको दुश्मन हो नि, सिंहदरबार जलाउने पक्ष, यो देशको दुश्मनहरूलाई नि के थाहा थियो भनेदेखि नेपाली काङ्ग्रेस र केपी ओली मिल्यो भने धेरै कुरा उनीहरूको चाहना बमोजिम फेरि पनि हुँदैन। त्यसैले नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुरको हातबाट जबरजस्ती खोसेपछि केपी ओलीको स्ट्रेन्थ समाप्त हुन्छ, एक्लै केही गर्न सक्दैन भन्ने एउटा कथा लेखियो।
फुत्काउनु
त्यही कथा अनुसार बिचरा हाम्रो त्यो गगन भाइलाई चाहिँ धेरै कुराहरू चलाक छन्, मानिस बुझ्ने मानिस हुन् तिनी, महत्त्वाकांक्षी पनि छन्। तिनको महत्त्वाकांक्षाले गर्दा उनी आफै फसे। उनीलाई प्रयोग गरेको कुरा उनले बुझ्न सकेनन्। दुई महिनापछि महाधिवेशन हुँदै थियो, 2 महिनापछि गगन थापालाई पार्टीको सभापति बन्न कसले रोक्न सक्थ्यो?
चुनाव पछि मात्रै बुझे,
विकल्पै थिएन। तर उनले आफै पदले उनलाई खोज्दै आइरहेको थियो, उनी आफैले एउटा दुर्घटनाको बाटो रोजे।
लडेर आउन लागेको पद खोसेर लिँदा
उनको नेतृत्वमा कङ्ग्रेसलाई एक प्रकारले विभाजन गरेको हो। त्यो त परिपक्व नेताहरू भएको हुनाले तत्काल रियाक्सन नदिएको, तत्काल प्रतिक्रिया नदिएको, अब सुरु भयो बल्ल होइन।
अहिले त सुरु गर्नुभयो बेग्लै मिटिङ
यदि त्यहाँ केटाकेटी भएको भए तत्कालै विध्वंसको कुरा, विद्रोहको कुरा आउँथ्यो होइन।
फुट्थ्यो,
तर कति परिपक्व छन् नेताहरू हेर्नुहोस्। हामीले अहिले केही गर्न हुँदैन भनेपछि देशभरि पुरै शान्ति देखियो, मानौ पुरै काङ्ग्रेस पार्टी चाहिँ हाम्रो
बहुमतै ल्याउँछ भन्यो त 100 पार, अब कि बार 100 पार गगन सरकार।
गगन भाइले पुरै लगिसक्यो अब भन्ने ठाउँमा पुर्याएको थियो होइन। तर रियालिटी के छ? आज काङ्ग्रेसको सांसदहरू 38 जना सांसद भएकोमा 23-24 जना सांसद गगन पक्षको विपक्षमा छ आजको मितिमा होइन।
काङ्ग्रेस के फुट्छ अब?
भनेको अब काङ्ग्रेस फुट्ने सम्भावना कम छ, अब पनि जोगिन्छ।
त्यति बेला त जोगाए।
किनभने जोगाउने नजोगाउने भन्ने कुरा चाहिँ अलिकता अरू पक्षको हातमा पनि छ। तर काङ्ग्रेसकै नेताहरू जिम्मेवार भएको हुनाले पार्टी चाहिँ फेरि विभाजन गर्छन् जस्तो मलाई लाग्दैन। सर्वोच्च अदालतको आदेशलाई त्यो न्यायसङ्गत हुन्छ भन्ने विश्वास गरिएको छ नि त अहिले फेरि पनि। किनभने निर्वाचन आयोगले त आफूलाई इतिहासमै कलङ्क लाग्ने गरी फैसला दियो।
सिग्नेचर आएको सिग्नेचर भेरिफाई पनि गरेन, सक्कली हो कि नक्कली हो पनि हेरेन, अर्को पक्षको कुरा पनि सुनेन,
भनेपछि त्यो पनि डिप स्टेटले जसरी मुलुक चलाइरहेको थियो, निर्वाचन आयोग पनि डिप स्टेटले चलायो।
होइन? अवश्य त्यो कुरै छैन, त्यो कुरै छैन, कुरै छैन। त्यो त अहिलेको प्रमुख आयुक्तले कुनै दिन माफी माग्नुहुन्छ नि आफूबाट जिन्दगीमा अपराध भएको भनेर। हो, त्यो दिन उहाँले खोल्नु होला, म कस्तो सकसमा परेको थिएँ भनेर भन्नु होला, तर त्यसको पछाडि अदृश्य शक्तिको भूमिका छ।
भनेपछि जब काङ्ग्रेसको नेतृत्व
त्यसैले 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 तर अब त्यसै गरी सर्वोच्च अदालतले फेरि पनि निर्णय गर्छ भन्ने जस्तो लाग्दैन। यो न्यायसङ्गत हुन्छ, यसको भेरिफिकेसन हुन्छ भन्ने ठानौँ। दुवै पक्षलाई राखेर छलफल गराउँछ, विधिसम्मत छैन भने विधिसम्मत तुल्याउन खोज्छ मेरो विचारमा सर्वोच्च अदालतले। यदि विधिमा टेकेर निर्णय सुनायो भने काङ्ग्रेस फेरि पनि एकताबद्ध हुने ठाउँमा बलियो ढङ्गले अगाडि जाने ठाउँमा पुग्छ।
भनेपछि पुरानै 14औं महाधिवेशनले पाउने र गगनजीलाई समेत समेटेर 15औं महाधिवेशनबाट सभापति बनाइदिने बरु।
र अर्को कुरा, अर्को एउटा अवश्य जाने ल कत्रो कुरा भएर गगनजी त जहिले पनि बन्न सक्नुहुन्छ नि। फेरि पनि अहिले चाहिँ फेरि एउटा गल्ती गर्नुभयो, राजीनामा दिनुभयो नैतिक जिम्मेवारी लिँदै। उहाँले त्योभन्दा अगाडि के भन्नुभएको थियो, शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस भएकोले हामी बर्बाद हुन्छौँ, 40 सिट पनि ल्याउँदैनौँ, मेरो नेतृत्वमा आयो भने चमत्कार गर्छौँ भनेर निर्वाचनमा गएको। निर्वाचनले तिम्रो नेतृत्वमा पनि अवस्था चाहिँ यही हो भनेर जवाफ दियो। मतलब काङ्ग्रेसको नेतृत्व बदलिएर मात्रै नहुने रहेछ, काङ्ग्रेस नीति पनि बदल्नु पर्ने ठाउँमा पुगिसकेका रहेछ भन्ने त सन्देश दियो नि।
त्यो नीति भनेको के राजासहितको प्रजातन्त्र अब काङ्ग्रेसले
होइन, काङ्ग्रेसको लाइन भनेको मध्यमार्गी लाइन हो, बुझ्नुभयो नि के? अति दक्षिणपन्थी र अति वामपन्थीहरूको बिचको लाइन हो। त्यो भनेको सबै पक्षलाई समन्वय गर्ने लाइन हो।
त्यो त ओलीले लिन थाल्नु भएको थियो नि बिचमा, होइन र?
सुन्नुहोस्, ठिक छ, ओली पनि त मैले भने त नेकपा एमाले पनि प्रजातान्त्रिक अभ्यास गरिरहेको थियो भनेर। र अहिले पनि नेपाली कङ्ग्रेसले आफूलाई मध्यमार्गमा ल्याउनै पर्छ। त्यो भनेको संवैधानिक राज संस्था, त्यसमा काङ्ग्रेसले अडान राख्नै पर्छ। र किसुनजी र बीपी कोइरालाले जुन राजनीतिक गणेश मान्जीले जुन राजनीतिक विचार स्थापित गर्नुभएको थियो, जुन विचार दर्शनबाट पार्टीलाई अगाडि बढाउनु भएको थियो, त्यो लाइनबाट च्युत भएपछि देशको अवस्था यो भएको। यदि कङ्ग्रेस समन्वयकारी भूमिकामा मध्यमार्गी लाइनमा सबै पक्षलाई समेट्न सक्ने राजनीतिक भूमिकामा भइराखेको भए यो अवस्था आउँदैन थियो। त्यसैले अब काङ्ग्रेसले आफूलाई करेक्सन गर्ने ठाउँमा पुगेको छ। काङ्ग्रेसको करेक्सन गर्दा पूर्णबहादुर खड्काजी अहिले कार्यवाहक सभापति हुनुहुन्छ र विशेष महाधिवेशनले गगनजीलाई सभापति बनाएको भनिएको छ। उहाँहरू सबै मिलेर एकताबद्ध काङ्ग्रेस बनाएर गयो मध्यमार्गी विचारले। उहाँहरूले भन्नुभयो नि एउटा, अब काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्नुभयो, राम्रो कुरा। तर एउटा त्यसमा झुट बोल्नु भएको थियो, काङ्ग्रेस बदलिएको थिएन, काङ्ग्रेस कब्जा भएको थियो। काङ्ग्रेस बदलिने भए त काङ्ग्रेसको विचार बदलिने हो नि, सिद्धान्त नीति कार्यक्रम बदलिने हो नि। त्यो केही पनि नबदलिकन टुप्पामा एउटा मान्छे बदलिएर बदलिने हो र भने काङ्ग्रेस होइन नि त। तर अहिले यस्तो अवस्था आएको छ, काङ्ग्रेस बदलिन्छ। अब हामी कहाँ थियौँ भने नि, काङ्ग्रेस पार्टीको नेतृत्व जब कब्जा भयो, जब काङ्ग्रेस अस्वाभाविक अवस्थामा पुग्यो नि, त्यसपछि केपी ओलीको मेरो विचारमा उहाँले दाहिने देब्रे सबै हात भाँचिएको महसुस गर्नुभयो एक्लै अवश्य।
भनेपछि पखेटा काटे,
त्यसैले कुनै चलखेल गर्ने ठाउँ नै भएन, एक्लै पर्नुभयो।
उम्न सक्नु भएन केपी ओली त्यसपछि।
त्यसैले बाध्यतापूर्वक घिसारिएर चुनावमा गएको हो र यस्तै चुनावी परिणाम ल्याइँदैछ भन्ने कुरा उहाँहरूलाई थाहा थियो। र अर्को कुरा तपाईँलाई भन्छु यो कार्यक्रमबाट मैले बुझेको कुरा के हो भने, गगन थापाले पनि पछिल्लो समयमा जब निर्वाचन नजिक आउँदै गऱ्यो नि, उहाँले पनि महसुस गर्नुभएको थियो यो चुनावमा हामी बढारिन्छौँ भनेर। त्यसैले एकचोटि उहाँले भन्नुभयो हामीलाई एमाले पनि चाहिन्छ भन्नुभएको थियो चुनावभन्दा अगाडि नै। उहाँले पनि बुझ्नु भएको थियो। अहिले उहाँले मेरो विचारमा समय घर्किसकेका थियो।
तर समय घर्किसकेको थियो, तर समय घर्किसकेको थियो।
मेरो विचारमा जुन घटना भयो, दुर्घटना भयो काङ्ग्रेसभित्र, जसको कारणले देशमै असर गर्यो, गगनजीले पनि अब धेरै ठुलो पाठ सिक्नु भएको हुनुपर्छ। त्यहाँ त फेरि विश्वप्रकाश शर्मा जस्तो अलि म्याच्योर्ड, अलि परिपक्व युवा पनि त छन् नि त, होइन? त्यस कारणले गर्दा अब काङ्ग्रेस चाहिँ एकताबद्ध हुने र काङ्ग्रेसले आफूलाई बदल्ने अवस्थामा पुर्याउन सक्ने म चाहिँ पोजिटिभली त्यो सम्भावना देख्छु।
त्यो मार्गचित्र भनेको चाहिँ संवैधानिक राजतन्त्रको मार्गचित्रमा काङ्ग्रेस हिँड्नै पर्यो अब।
होइन, त्यसमा त कुरै छैन। अब
तर गगनजीहरू जुन डिप स्टेटले काङ्ग्रेस फुटाइदियो, देउबाजीले नफुटाएको त हो तपाईँको भनाइअनुसार अहिले काङ्ग्रेस, र गगनजीहरूलाई त्यो डिप स्टेटले अब पछाडि फर्किन दिन्छ?
घटनाले पाठ सिकाइसक्यो। अब डिप स्टेटको इसारामा चल्दै जाँदा के हुने रहेछ भन्ने त थाहा पाउनु भयो नि त। अहिले यत्रो उमेरमा, यो उमेरमा पनि यो उमेरमा भएको हुनुपर्छ होइन, जसले पनि पाठ सिक्ने कुरा भयो।
छ्याङ्ग छ्याङ्ग अब छ्याङ्ग ठन्डाराम भन्छ होइन।
मलाई लाग्छ गएको भदौदेखि यो फागुन 21 गतेसम्मको घटनाले नेपालको रियल पोलिटिसियनहरू सबैलाई पाठ सिकाएको छ। नक्कली पोलिटिसियन म भन्दिनँ, त्यो राजनीतिक मञ्चलाई रङ्गमञ्च ठान्नेहरूको बारेमा मेरो भन्नु केही छैन, कलाकारहरूलाई मलाई केही भन्नु छैन अहिले, तर राजनीतिक कर्मीहरू हरेकले पाठ सिकेका छन्।
तर तपाईँलाई त राज्यको मूलधारमा चाहिँ तपाईँले भनेकै कलाकारहरूले कब्जा गरे मूलधार,
इतिहासमा कहिलेकाहीँ त्यस्तो घटना हुन्छ।
यो त सत्य हो नि, यो त तपाईँहरूले पचाउन सक्नु भएन।
स्वर्गमा छ नि, सुन्नुहोस् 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 सुन्नुहोस्, अब हेर्दै जानु होला। मैले भनेको छु चमत्कार गर्यो, राम्रो काम गर्यो भने जस्तै राम्रो काम भने के भन्ने कुरा आउँछ नि। यही सरकारले सिंहदरबार जलाएको, सर्वोच्च जलाएकोमा क्षमा माग्दै हामी यो क्षतिपूर्ति गर्छौँ, हामीबाट गल्ती भयो, हामी यो बनाउँछौँ र योभन्दा ऐतिहासिक धरोहर खडा गर्छौँ। यद्यपि यो पुरा चाहिँ हुन सक्दैन किनभने हाम्रो दस्तावेजहरू जलेको छ, त्यो छुट्टै कुरा छ।
इतिहास चाहिँ
तर हामीले गल्ती गऱ्यौँ, क्षमा याचना गर्दै अब हामी देशलाई बदल्छौँ। कसरी बदल्छौँ? एउटाले अर्कोलाई निषेध गर्ने राजनीति छोड्छौँ। देशको नाममा राजादेखि सम्पूर्ण राजनीतिक दलहरूको बिचमा, नागरिक समुदाय समाजको बिचमा समेत एउटा सहज वातावरण बनाउँछौँ, स्वस्थ वातावरण बनाउँछौँ, सबै नेपालीले मुलुकलाई केन्द्रमा राखेर सोच्ने वातावरण बनाउँछौँ भने त्यो बाटो लिए भने यो प्रदेश हामीलाई बोझ भयो। हाम्रो सार्वभौम सत्ता चाहिँ अखण्डित हुँदा मात्रै हामी बलियो हुन्छौँ। खण्डित सार्वभौमिकता नेपालको लागि उपयुक्त होइन भन्ने ठाउँमा पुगेर र खर्च पनि ज्यादा भयो, पाल्न सकिँदैन भनेर यदि प्रदेश खारेज गर्ने, दुई तहको मात्रै सरकार राख्ने भन्ने ठाउँमा पुगे भने, तेस्रो कुरा, जातका आधारमा नेपालीलाई विभाजन ल्याउनु हुँदैन। चाहे समानुपातिक प्रणाली जातका आधारमा गरिएको होस्, चाहे अन्य प्रकारको प्रणाली, यो सबै खारेजयोग्य छ। आर्थिक र शैक्षिक रूपमा पछाडि परेको समुदायलाई माथि उठाउने सबलीकरणको कार्यक्रम ल्याउनुपर्छ भन्ने रियलाइज गरेर त्यो अवधारणा खारेज गरे भने, त्यसै गरिकन धर्म, बहुसंख्यक नेपालीको सनातन धर्म, यो मुलुक सनातन बौद्ध किराँत तिनटा सभ्यता यही उत्पत्ति भएको यही नेपालमा यो मुलुकको सांस्कृतिक पहिचान संवैधानिक रूपमा उल्लेख गर्ने सनातन बौद्ध किराँत राष्ट्र नेपाल बनाउने भएर भने यो मुलुक ट्रेड युनियनिजमले गर्दा लगानी मैत्री वातावरण भएको छैन। लगानी मैत्री वातावरण बनाउनको लागि ट्रेड युनियनिजमको अन्त्य गर्ने, यो मुलुकमा करप्सन हुन नदिनका लागि भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डसम्मको सजाय दिने, जघन्य बलात्कारका घटना र भ्रष्टाचारका घटनामा अपराधमा मृत्युदण्डसम्मको कानुनी व्यवस्था गर्ने भनेर यदि उनीहरू आए भने, यदि उनीहरूले आफूलाई करेक्सन गरेर अब देशलाई यो बाटोमा लैजाने, सबै थरी मिलेर देश बनाउने भन्ने ठाउँमा पुर्याए भने त हामीले बालेन्द्र शाहले कुनै कुनै नखाने कुरा खाए रे भन्या भरमा अस्वीकार गर्नुहुन्छ र राम्रो काम गर्यो भने त हामीले बकाइदा स्वागत गर्नु परिहाल्यो नि।
भनेपछि अहिले
तर यहाँ गर्न खोजेको के देखिँदैछ भने एउटा खतरा, यो पोलिटिकल कामहरू केही पनि नगर्ने, यो चाहिँ यथावत राख्ने, बरु यसलाई अझै विध्वंसतिर लैजाने। कसरी? यसको ठाउँमा अहिले संसदीय प्रणालीको ठाउँमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीतर्फ लैजाने। त्यो किन? त्यो किनभने नेपालमा एउटा तानाशाहको उत्पत्ति गराउनु पर्ने छ अब डिप स्टेटलाई। किन? संसदीय प्रजातन्त्रमा कम्पोनेन्टहरू धेरै भए,
जस्तै अहिले त हर्क साम्पाङ पनि आयो नि त।
सुन्नु न, कम्पोनेन्टहरू धेरै भए संसदीय प्रजातन्त्रमा। त्यो संसदीय प्रजातन्त्र भनेको एउटालाई मात्रै चित्त बुझाएर नहुने भयो, एउटासँग मात्रै डिल गरेर न सिक्रेसी रहने भयो, न चाहिने मान्य हुने भयो, कुनै कुरा कार्यान्वयन गराउन सकिने भयो। उसले उसलाई देखाउने, प्रधानमन्त्रीले संसद देखाउने, संसदले अर्को देखाउने, होइन? मतलब उसले अदालत देखाउने, अदालतले अर्को देखाउने, भनेको मतलब यस्तो एउटा परिस्थिति निर्माण गर्नु पर्यो कि देशलाई प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, त्यही व्यक्तिलाई चाहिँ नि आफ्नो अधीनमा राखेर शासन गर्ने योजना बनिया छ अब डिप स्टेटको। त्यो भनेको के हो? उदाहरणबाट हेर्दा मार्कोस ऊ तानाशाह होइन नि, तर ऊ तानाशाह हो नि। तानाशाह किन होइन भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, निर्वाचित भएर ऊ राष्ट्रपति बनिया छ।
पछि निर्वाचन मार्फत तानाशाहको उदय।
सुन्नुहोस् है, बस हिटलर पनि निर्वाचन मार्फत उदय भएको, गराउने योजना त्यही हो। 25 वर्षसम्म चुनाव जितेर राष्ट्रपति भइरह हो नि मार्कोस, तर चुनावैबाट, तर उनी तानाशाह थिए होइन? अर्थात् उनको पछाडि अन्तर्राष्ट्रिय शक्ति थियो जो यहाँ अहिले क्रियाशील भइरहेछ भने। अर्को तपाईँको इटलीमा मुसोलिनी पनि 22 वर्षसम्म चाहिँ कार्यकारी प्रमुख भएर बसे, तानाशाह हो नि। निर्वाचनबाट पनि तानाशाहहरू पैदा हुन्छन् नि होइन? भएका उदाहरण छन्। नेपालमा खतरनाक ढङ्गले फाँसीवादी व्यवस्थाको सुरुवात गर्न खोजिँदैछ।
पछि डिप स्टेटले अघि तपाईँले उल्लेख गरेका कुराहरूतर्फ मुलुकलाई केपी ओलीले लैजान खोजिरहेका थिए, लगेका थिए, जस्तै जाति राज्य, त्यसकारण उनको यो हविगत बनायो। अहिले
एउटा पक्ष त यो पनि हो, तर त्योभन्दा नि महत्त्वपूर्ण पक्ष चाहिँ हिमालपट्टि किन फर्केर हेर्या भनेर हो।
चीन किन गएको?
जस्तै तपाईँलाई म एउटा सानो अर्को एउटा उदाहरण दिन्छु क्या, कसरी काम गर्छ डिप स्टेटले भन्ने कुरा। नेपालको भौतिक आर्थिक विकासमा अब आज हामी तुलनै गरेर हेरौँ, नेपालको भौतिक र आर्थिक विकासमा कसको ठुलो योगदान छ? सुन्नुहोस्, क्याटेगोरिकली गणेर भनौँ भने सिद्धार्थ राजमार्ग भारतले बनाइदियो, त्रिभुवन राजपथ भारतले बनाइदियो, त्रिशुली जलविद्युत आयोजना त्यहाँसम्म जाने बाटो भारतले बनायो, पूर्व पश्चिम राजमार्गमा कम्तीमा 22वटा पुल भारतले बनाइदियो, अन्य विकास निर्माणका कामहरूमा भारतको प्रत्यक्ष संलग्नता छ। आज BPKIHS हाम्रो गौरवको एउटा केन्द्र हो, त्यो भारतले बनाइदियो।
थुप्रै छन्।
यस्ता थुप्रै छन्। ठिक हो, ठिक हो, भारतले हाम्रो यहाँ गरेका छ।
स्वास्थ्यमा शिक्षामा थुप्रो लगानी छ भारतको, सामाजिक उन्नतिमा ठुलो लगानी छ भारत।
अब अर्को हेर्नुहोस्, चीनले कोदारी राजमार्ग कसले बनाइदियो, पृथ्वी राजमार्ग कसले बनाइदियो, गोर्खा नारायणगढ राजमार्ग कसले बनाइदियो, बागलुङ पोखरा राजमार्ग कसले बनाइदियो, चक्रपथ कसले बनाइदियो, ट्रली बस कसले दियो, अनि भक्तपुर इटा टायल कारखाना कसले बनाइदियो, हेटौँडा कपडा उद्योग कसले बनायो, गोरखकाली रबर उद्योग कसले बनायो, भृकुटी कागज कारखाना कसले बनायो, होइन?
इँटा टायल कारखाना भिरकुटी थुप्रै छ, भिरकुटी त रुसको, रुस सहित जोडिन्छ यसमा।
रुसको चाहिँ चिनी कारखाना छ, कृषि औजार कारखाना रुसले बनाइदियो, जनकपुर चुरोट कारखाना रुसले बनाइदियो। अमेरिकाले के बनायो? मेरो प्रश्न अमेरिकालाई, अमेरिकाले के बनायो?
तर अहिले
हाम्रो भौतिक विकासमा के गर्यो? तर तपाईँलाई एउटा कुरा भनौँ, 46 सालको परिवर्तनपछि नै डिप स्टेट कति क्रियाशील भएको थियो। यो उद्योगहरूमा के आउँथ्यो? चीन र रसियाको बास्ना आउँथ्यो, ठिक हो? यो बास्नाबाट नेपालीहरू प्रभावित भइराखेका छन् भनेर उनीहरूले आउने बित्तिकै घाटामा गएका उद्योगहरू सरकारले चलाएर बस्दैन भनेर सबै अधिकांश बिक्री गरे या निष्क्रिय बनाए। तपाईँलाई म उदाहरण दिन्छु, एकछिन सुन्नुहोस्, यसैमा सुन्नुहोस्, व्याख्याको कुरा सुन्नुहोस्।
तर यहाँ व्याख्या चाहिँ
घाटामा गएको उद्योग भएर हो, म तपाईँलाई उदाहरण दिन्छु। हेटौँडा कपडा उद्योगबाट उत्पादित कपडा नेपाल आर्मीले, प्रहरीले, सरकारी कर्मचारीले प्रयोग गर्नुपर्ने ड्रेसमा भनेर व्यवस्था गरे भए त्यो उद्योग घाटामा जान्थ्यो। एक बाँसबारी छाला जुत्ता उद्योग आर्मी, पुलिस र सरकारी कर्मचारीले आफ्नो ड्रेसमा अनिवार्य रूपमा बाँसबारीकै उत्पादन प्रयोग गर्नुपर्ने स्वदेशी उत्पादन भनेको भए त्यो उद्योग घाटामा जान्थ्यो। गोरखकाली रबर उद्योग, त्यहाँबाट उत्पादित टायर चाहिँ सबै सरकारी र संस्थानको चाहिँ गाडीहरूमा त्यो मात्रै प्रयोग गर्नुपर्ने, आयातित टायर प्रयोग गर्न नपाउने नियम बनाइदिए भए त्यो घाटामा जान्थ्यो। यसरी सबै उद्योगहरू नाफामा लैजाने कुनै योजनै नबनाइकन हामीलाई घाटामा जाने उद्योग नचलाउने भनिदिने अनि हामीले पत्याउनु पर्ने, त्यो नै राजनीति थियो डिप स्टेटले गरेको। त्यति मात्रै हो र भने कतिसम्म गर्यो भने हामीलाई त अहिले यातायातको साधन त अहिले चाहिएको छ होइन, राम्रा बसहरू, तर त्यो एउटा चाहिँ त्यो ट्रली बस सिद्ध्याउनु पर्यो। अब त्यहाँ पनि फेरि चाइनाको बासना आउने भयो नि त ट्रली बस चढ्दा देख्दा, अनि त्यो कसरी सिद्ध्याउने भन्ने योजना बनायो डिप स्टेटले।
करिब 50वटा बस साझा यातायातलाई दिने भएर भनिदियो। त्यो बेला बडा सुन्दर बसहरू आयो। अनि त्यो बस कहाँ लगायो? जहाँ ट्रली बस चल्थ्यो सूर्यविनायकदेखि माइतीघरसम्म चल्ने अनिवार्य व्यवस्था गरायो, अन्त पनि चल्यो। त्यसपछि मानिसहरू नयाँ बस, राम्रो बस, छिटो हुने भन्दै ट्रली बस चढ्न छोडे, साझा चढे, ठिक हो।
साझा चढे, साझा चढे।
त्यसपछि घाटा गएपछि ट्रली बस थन्क्याउनु पर्यो, थन्क्याएर चित्त बुझेर शत्रुलाई। अब के लाग्यो भने कुनै पनि दिन त्यो पिलरहरू छ नि ट्रली बस चल्ने खम्बाहरू, त्यो खम्बा रहेसम्म यो ट्रली बस फेरि पनि जीवित भएर आउन सक्छ, यसलाई पुरै मार्नुपर्छ भन्ने भएपछि हामीलाई सडक त चाहिएकै थियो। काठमाडौँदेखि भक्तपुर या यो हरेक सडकहरू विस्तार हुनै परेको थियो।
अनि विस्तार गर्ने नाममा
कुन योजना ल्याए? ठ्याक्कै सूर्यविनायकदेखि माइतीघरसम्म मात्रै सडक चाहिँ फराकिलो बनाउने भन्ने कुरालाई ल्याएर अनि सडक फराकिलो बनाउने नाउँमा त खम्बा हटाउनु पर्यो नि त।
भइरहेका घर भत्काएर।
त्यो निकालेपछि बल्ल शत्रुपछि शान्तिले बस्यो। अहिले हामीलाई बस दिने कुरा गर्दैन, सुन्नुहोस् कुरा।
तर यहाँ अहिले चाहिँ
त्यसैले डिप स्टेटको रोल धेरै खतरनाक छ। यो नेपाली जनताले यो बुझ्न नसक्ने कारणले गर्दा हामीले पाइला पाइलामा यो शास्ति भोगिराखेका छौँ कि
तर अहिले चाहिँ भने अमेरिकाले चाहिँ संस्थागत विकासमा ठुलो योगदान भनिन्छ नि त नेपालको।
होइन। अमेरिकाको पनि योगदान छ। फेरि एउटा कुरा, अमेरिकाले चाहिँ कुनै पनि प्रकारको योगदानै दिएको छैन भनेर पनि हामीले बुझ्नु हुँदैन। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनलाई योगदान दिएको अमेरिकाले हो, त्यसको लागि नेपालीले कहिले पनि उसको योगदानलाई भुल्नु हुँदैन।
तर यता एकातिर संयुक्त राष्ट्र सदस्यता चाहिँ दिलायो, तर त्यसकै आवरणमा मुलुकभित्र डिपस्टेट पनि छिरायो,
सुन्नुहोस्, डिपस्टेट त उसले आफूले मात्रै छिराएर छिर्ने होइन, आफै पनि क्रियाशील हुन्छन्, अनेक प्रकारका छन् नि डिपस्टेट त, होइन।
अथवा युरोपियन युनियनहरू भनौँ न।
अब उसको आफ्नो इन्ट्रेस्ट अनुसारको काम गर्यो, होइन, गर्यो।
डिप स्टेटको उद्देश्य के हो अब त्यो भनिदिनुहोस्, नेपाललाई के गर्ने हो अब?
डिपस्टेट त आफ्नो अनुकूल बनाउने हो। संसारभरि डिपस्टेट कहाँ मात्रै सक्रिय हुन्छ भने जसको स्रोत र साधन, प्राकृतिक स्रोत र साधन जहाँ बलियो छ, जसलाई आफूले प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता राख्छ संसारभरिको। जहाँ स्रोत र साधन बलियो छ, प्राकृतिक स्रोत साधन, त्यो ठाउँमा उनीहरूको आँखा हुन्छ। एक, राज्यले सिधै हस्तक्षेप गर्न सक्दैन, मिल्दैन, कानुन हुन्छ, संविधान हुन्छ। अहिले पो डोनाल्ड ट्रम्पले कानुन सानुन संविधान भाडीमा जाए, जो शक्ति छ उसैले ठोक्ने हो भनेर अहिले पो उनले नयाँ मानक स्थापित गर्न खोजेका छन् त। यो जङ्गली मानक त सधैँको लागि रहँदैन नि, तर अल्टिमेटली त नियम कानुन अनुसारै जान्छ नि संसार त। भने यिनले यो चाहिँ के गरेको हो भनेदेखि अर्को दोस्रो चाहिँ कुरा चाहिँ रणनीतिक रूपले जुन ठाउँहरू महत्त्वपूर्ण छ नि, त्यो महत्त्वपूर्ण ठाउँ पनि उनीहरूले चाहिँ त्यसलाई पनि आफ्नो कन्ट्रोलमा राख्न खोज्छन्।
नेपाल महत्त्वपूर्णमा पर्छ।
नेपाल चाहिँ प्राकृतिक स्रोत साधनको कारणले भन्दा पनि रणनीतिक महत्त्वको कारणले गर्दा आफ्नो कन्ट्रोलमा राख्न खोजेको। सरकारले फर्मल्ली गर्छ, राज्यले फर्मल्ली गर्छ, राज्यकै नोटिसमा भएर या नभइकन डिप स्टेटले आफ्नो तरिकाले गर्छ त्यही काम, एउटै काम। हामी कहाँ डिपस्टेट भन्ने कसरी बुझ्ने त भनेपछि ठुल्ठुला व्यापारिक कम्पनीहरू छ, अक्सर इन्टरनेसनल कम्पनीहरू त्यो यहुदीहरूको हातमा छ। त्यसपछि भ्याटिकन सिटीले के गर्छ? डिप स्टेटकै काम गर्छ। ठुल्ठुला व्यापारिक, चाहे ब्ल्याक रक होस् चाहे अन्य विभिन्न कम्पनीहरू छन्, डिपस्टेट त्यही के अरे विश्वको पुरानो अरबपति बिल गेट्सले के काम गर्थ्यो?
बिल गेट्स।
डिप स्टेटको उसले निर्वाह गर्थ्यो। जर्ज सोरसले के काम गर्थ्यो? डिप स्टेटकै भूमिका निर्वाह गर्थ्यो, अहिले पनि गर्छन्, होइन? यस्ता धेरै संस्था र कम्पनीहरू छन्।
अब यो
अनि एनजिओ आइएनजिओले के गर्छन्? एनजिओ आइएनजिओ कामै डिप स्टेटको हो। उसले के गर्छ? बुद्धिजीवीहरूलाई बोलाउँछ, प्रशासकहरूलाई बोलाउँछ, पत्रकारलाई बोलाउँछ, विभिन्न थरी मानिसहरूलाई बोलाएर नीति यस्तो हुनुपर्छ, यो नभए हुनाले नराम्रो भएको भनेर लबिङ गर्छ।
एमालेसँग नजिक रहेका एनजिओ आइएनजिओका प्रमुखहरू अहिले ओलीका पक्षमा नबोले जस्तै।
एनजिओ आइएनजिओमा जब मानिसलाई धनको लागि काम गर्ने अभ्यास हुन्छ नि, त्यस्तो संस्कार बस्छ नि। धन बोलेपछि सत्य बोल्दैन भन्ने त हाम्रो मान्यतै छ, होइन?
अब तपाईँलाई म अब यो डिप स्टेटको चङ्गुलमा फस्दा मुलुक युक्रेन हुन्छ भनिन्छ कि नेपाल अब पीडित छ?
हजुर, हामी युक्रेनको बाटोमा छौँ, अहिले नै छौँ।
त्यो के हो भने युक्रेनको बाटो भने के सामान्य कुरा हो त्यो। त्यो भनेको के हो भने परिपक्व नेताहरूले युक्रेन जोगाएर राखे होइन। मान्छेले त अहिलेको पीडा पो थाहा पाइरहेको हुन्छ त, भोलिको पीडा त थाहा हुँदैन नि त। त्यसैले त्यहाँ के गरे, फेरि अर्को कुरा, एउटा कुरा हामीले कहिले बिर्सन हुँदैन, दुःख र पीडा भन्ने कुरा चाहिँ हरेक मानिसको स्थायी साथी हो। तपाईँले यो संसार जित्नुभयो भने पनि त्यसपछि के पीडा हुन्छ भने नि, अर्को गोलार्ध अझै रहेछ, त्यो मङ्गलमा स्वामित्व कसरी आफ्नो लिने भन्ने कुराको त्यो दुःखले तपाईँलाई छटपटी बनाउँछ। यो त्यसैले के भने तपाईँ जुन अवस्थामा पुगे पनि पीडा हुन्छ, तर कमजोर चेतना भएको मान्छेले चाहिँ यो मेरो पीडाको कारण मेरो मात्रै हो र मेरो पीडाको कारण चाहिँ रामबहादुर प्रधानमन्त्री भएर हो भन्ने लगाइदिएपछि त्यसैमा दौडिन्छ।
भनेपछि काङ्ग्रेस एमाले अथवा शेरबहादुर देउवा केपी ओलीले पछिल्ला दिनमा चेत खुलेर अब डिटेक्टिभको सङ्गतमा होइन, स्वाभिमानी स्वावलम्बी नेपाल निर्माण गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने चेत खुलेर त्यतातिर लाग्नु खोज्नुभयो।
हजुर,
जसरी युक्रेनका पुराना नेताहरूले युक्रेनलाई जोगाएका थिए, अब यिनीहरूले चाहिँ युक्रेन नेपाललाई बनाउन नदिने रक्षण
यस्तो हो क्या। त्यो घटना सन्दर्भलाई ठ्याक्कै बुझ्नु जरुरी छ। युक्रेनले आज दुःख किन पाएको भने पुराना नेताहरूले युक्रेनलाई न्युट्रल राख्न खोजे,
असंलग्न हाम्रो जस्तो।
हामी रसियातिर पनि नलाग्ने, नेटोतिर पनि नलाग्ने, हामी न्युट्रल भएर बस्ने, विकास निर्माणमा दुवै पक्षको हामीले साथ लिने, सैन्य गठबन्धनमा सामेल नहुने भएर पुराना नेताले संसदबाटै निर्णय गराएर नीति बनाए। किनभने नेटोमा जाने बित्तिकै रसियाले आक्रमण गर्छ, युक्रेनलाई खतरा हुन्छ भनेर परिपक्व नेताहरूले देखेका थिए, त्यसैले उनीहरूले गर्न हुँदैन भनेका थिए। तर अमेरिकनहरूसँग या नेटोसँग पनि उनीहरूले राम्रै सम्बन्ध बनाउने कोसिस गरिराखेका थिए। न्युट्रल बस्ने निर्णय गरेको हुनाले पुरानो नेताहरूलाई खेद्ने काम भयो। यी भ्रष्टाचारी हुन्, अब युवा चाहिन्छ, सुन्नु न सुन्नुहोस् सुन्नु न, युवा चाहिन्छ, अब त्यहाँ बनाए पनि यस्तै मानक हो क्या, युवा चाहिन्छ, अब बुढा नेताहरूले सक्दैन, यिनीहरू भ्रष्टाचारी हुन् भन्ने मानक स्थापित गराएर अनि एउटा कलाकारलाई, यहाँ पनि कलाकारै ल्याएको छ क्यारे होइन, एउटा कलाकारलाई किन कलाकार खोज्या भने नि कलाकारहरू चाहिँ धेरै मानिसको बिचमा चिनिएका हुन्छन् क्या, सजिलो हुन्छ स्थापित गर्न।
यहाँ एसपिपी नल्याउने निर्णय गरे जस्तै
अरू सेक्टरको जेन्युन मानिसहरूलाई भन्दा कलाकारलाई सजिलो हुनेले यिनीहरूले त्यो डिपस्टेटवालाहरूले या अदृश्य शक्तिले जहिले पनि कलाकार या चर्चामा आएको मानिसलाई प्रयोग गर्न खोज्छन्। त्यसै गरी युक्रेनमा पनि एउटा कलाकारलाई चाहिँ नि प्रयोग गरेर पार्टी बनाउन लगाएर फन्डिङ गरेर चुनाव जिताएर पहिलो काम के गरे, हामी न्युट्रल नबस्ने, यस्तो नि हुन्छ, न्युट्रल बस्न पनि नपाउनु भने आफ्नो देशको लागि, तर त्यहाँ नपाइने व्यवस्था गर्यो। न्युट्रल नबस्ने, हामी नेटोमा सामेल हुने भएर एउटा केटोलाई, कलाकार केटोलाई ल्याएर राजनीतिमा स्थापित गराएर त्यसपछि आज यो युद्धमा चाहिँ देशलाई राख्यो, लग्यो। हेर्नुहोस्, करिब 4-5 करोड भएको जनसङ्ख्या भएको देश अहिले 1.5 करोड जनता पनि त्यहाँ बाँकी छैन, सारा मान्छे भागे देश छोडेर। आन्तरिक शरणार्थी पनि छन् कति।
हामीले त्यही नियति भोग्यौँ।
अनि हामीले त्योभन्दा
अब हामी अब अमेरिकाको एसपिपी, ओली र देउवाले अस्वीकार गरेको अमेरिकाको एसपिपी सैन्य एसपिपी अस्वीकार गरे बापत उनीहरू सत्ताच्युत भए।
त्यो हजुर हजुर हजुर
अब एसपिपी हामीलाई बाध्य बनाउन खोज्छन् उनीहरूले यो सरकार मार्फत, अमेरिकी सेना ल्याउने बाटो खोल्न खोज्छन् भन्नुभयो।
त्यही शीर्षकमा या शीर्षक फेरेर बाह्य सेना ल्याउनको लागि वातावरण देख्नु भएन भने पूर्व सेनापतिहरूले कसेर बोलेका बोलेकै छन् त, यो एसपिपी नगरे हुनाले हामीले दुःख पाएको भन्न मात्रै बाँकी राखेका छन् क्या अहिले, होइन? त्यसैले अहिले वातावरण बनाउँदैछन्, बनाउन खोजिराखेका छन्, यही शीर्षकमा गर्छन् म भन्दिनँ, तर कुनै न कुनै शीर्षकमा बाह्य सेनालाई भित्र्याउने, कुनै पनि नाममा भित्र्याउने प्रयास चाहिँ हुन्छ।
तर कुनै न कुनै शीर्षकमा
भएन र उनीहरूले यो सरकारले, अहिलेको सरकारले अस्वीकार गर्यो भने म नमस्कार भन्छु, प्रणाम गर्छु। यो सरकारलाई हामीले विदेशीद्वारा सञ्चालित परिचालितहरूको टिम हो भनेर गल्ती गरेका रहेछौँ।
यिनीहरूभित्र पनि देशभक्ति अलिकता भएन रहेछ भनेर भनौँला त्यो दिन।
र स्वीकार गर्न सकेन, अस्वीकार गर्न सकेन भने त फेरि रुसले युक्रेनमा हाने जस्तो चाइनाले हामीलाई हान्ने भयो।
विदेशी
त्यस्तो कामना त नगरौँ।
सेना नेपाल भित्रियो भने नेपालको शान्ति र अमैन चैनका दिनहरू सकिए, समाप्त भयो। त्यसपछि नेपालीले थाहा पाउँछ हामीले कति गल्ती गरेका रहेछौँ भन्ने कुरा।
अब यसलाई रोक्ने बाटो चाहिँ एउटा सरकार भयो,
अहिले यसैमा एउटा उदाहरण क्या तपाईँलाई, यो अहिले जुन चाहिँ पश्चिम एसियामा चाहिँ जुन युद्ध भइरहेछ नि, इरान इजरायल अमेरिका बिचमा, त्यो युद्धमा साउदी अरब सामेल थियो, सामेल हुने कुरा थियो, कुवेत सामेल हुने कुरा थियो, कतार सामेल हुने कुरा थियो, युएई सामेल हुने कुरा थियो र थिएन नि। तर उनीहरूले पनि पीडा भोग्नु पर्यो, किनभने बाहिरको सेनालाई ल्याएर बेस बनाएर राखेको हुनाले दिए बापत उनीहरूले चाहिँ त्यो सजाय पाइरहेछन् अहिले।
राख्न दिए बापत।
ठिक हो, बाहिरी सेना ल्याएर राखेर हामी सुरक्षित हुन्छौँ भन्ने कुरा गलत हो। हाम्रै नेपाली सेना छ नि, गौरवमय इतिहास बोकेको, यो नेपाल बनाएकै नेपाली सेनाले हो क्या भने अर्को कुनै देशको सेना हामीलाई चाहिँदैन हाम्रो देश बनाउन, हाम्रो देशको शान्ति र अमन चैन राख्न।
अब नेपाल त एउटा वाम, अब तपाईँलाई मैले अन्तिम वामपन्थीहरू देशभक्त हुन्छ भनिन्छ नेपालमा
हजुर हजुर, कसले भने, कसले भने?
त वामपन्थीहरू अहिले कमजोर भए। अब के वामपन्थीहरू पुनर्जीवित हुने देख्नुहुन्छ?
यदि वामपन्थी मात्रै भनियो भने चाहिँ फरक कुरा हुन्छ। तपाईँ त्यसमा कम्युनिस्ट पनि जोडेर भन्नुहुन्छ भने चाहिँ सैद्धान्तिक रूपले भन्नुपर्दा, म भनेको छु है, सैद्धान्तिक रूपले कम्युनिस्टहरू कहिले पनि देशभक्त हुँदैनन्।
कम्युनिस्ट पनि जोडिदिएँ मैले,
किनभने गीत गाउने भएर होइन, यो सबै देशहरूको सिमाना मेटेर देशहरूको अस्तित्व मेटेर मात्रै साम्यवाद आउँछ भन्ने दर्शन बोकेको विचारले देशभक्त हुँ भन्न मिल्छ?
अन्तर्राष्ट्रिय गीत गाउने भएर। तर नेपालमा चाहिँ राष्ट्रिय हितका कुरा।
सुन्नुहोस्, या त मानिस देशभक्त हुँदैन या मानिस कम्युनिस्ट हुँदैन। एकै पटकमा म कम्युनिस्ट पनि हो देशभक्त पनि हो भन्यो भने चाहिँ यो अलि केही पनि नबुझ्ने मान्छेहरूको बिचमा चाहिँ भन्न पाइयो, तर यो गलत हो।
अब यो श्रृङ्खलाको अन्तिम देशभक्तहरू यहाँ अब एकीकृत हुने देख्नुहुन्छ त?
तर म तपाईँलाई भन्दैछु, तथापि नेपालका कम्युनिस्टहरू कतिपय नेताहरूलाई विदेशीले प्रयोग गरे अलग कुरा हो, तल्लो तहमा चाहे कम्युनिस्ट होस्, चाहे वामपन्थी होस्, चाहे काङ्ग्रेस होस्, तल्लो तहको जनता सबै देशभक्त छन्। बिगारेको पोलिसी मेकिङ लेभलमा भएको मानिसलाई मात्रै प्रयोग गरेर देश बिग्रिएको हो।
अब मैले कम्युनिस्ट अथवा कम्युनिस्टहरू पुनर्जीवितको सम्भावना चाहिँ देख्नुहुन्छ? को पोल हुन सक्छ?
अब संसारमा कम्युनिस्ट आन्दोलन थिएन, कमजोर भइसकेको थियो, करिब करिब समाप्त भइसकेको हो।
केपी ओली
चीनले पनि कम्युनिस्टहरूको विचार
आवरणमा मात्र राख्या हो त्यो
दर्शनलाई छोडेर जति आवश्यक पर्छ राष्ट्रहितको लागि त्यति मात्रै समेटेर राखी छोड्या हो। अनि उसले पहिले जस्तो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई सघाउने, त्यो सब युद्ध गराउने, विद्रोह गराउने काम त चाइनाले उही बेलादेखि छोडिसक्यो, त्यो गर्दैन, कुनै कनेक्सन हुँदैन। नेपालको कम्युनिस्टहरू चाहिँ गैर कम्युनिस्ट कित्ताबाट सञ्चालित थियो पहिला,
पहिला। डिपस्टेट भनौँ न सोझै।
डिप स्टेटबाट होइन। त्यसको मैले फेरि भनेको छु, कम्युनिस्ट भनेको साँच्चै साम्यवाद आउँदा राम्रो हुन्छ भनेर ठान्ने तल्लो तहको कार्यकर्ता जनता भने होइन।
नेतृत्व डिप स्टेटको कनेक्सनमा थियो।
नेतृत्व पङ्क्ति चाहिँ डिप स्टेटबाट प्रभावित, सञ्चालित, परिचालित थिए। अब त्यो डिप स्टेटले नेपालमा कम्युनिस्टको औचित्य देखेन, अब समाप्त भयो। अब कम्युनिस्टको नाममा नेपालमा राजनीति कसैले पनि गर्न सक्दैन। कम्युनिस्टको आन्दोलनको अब समाप्त भयो। अब उनीहरूले नाम फेर्न पर्छ, नाम मात्रै फेरि पुग्छ, किनभने कर्म त कम्युनिस्टको सधैँ थिएन नि, होइन?
अब को हुन्छ त? नाम फेरेर एउटा छाता कसलाई बनाएर जान सक्छ नि?
जो बने नि हुन्छ, सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ, जो बने पनि हुन्छ। अबको एउटा कुरा चाहिँ तपाईँलाई भनौँ, अब होइन यसमा पाउनुहोस् है,
अब पूर्व राष्ट्रपतिलाई पनि ल्याएर कतिपयले ल्याएर जोड्ने भन्ने लामो समयदेखि एमालेमा बहस थियो।
यसमा एउटा कुरा छ। अब नेपालमा हुन सक्ने ध्रुवीकरण भनेको देशभक्त र देशभक्त राष्ट्रवादीहरू र देशभक्त राष्ट्रवादी प्रमाणित हुन नसकेकाहरूको बीचको अबको अन्तर्विरोध हो। यस क्रममा चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, अहिले चिनिने यी दुवै कित्ताका मानिसहरू एक ठाउँमा आउनुपर्ने अवस्था बन्छ अब देशको नाममा देशभक्त।
अब
मैले भने त कम्युनिस्ट पार्टीहरूभित्र पनि नेतृत्वको कुरा पो हो त। तल्लो तह सबै देशभक्त
पछि देशभक्त र डिप स्टेटवालाहरूको कित्ताकाट हुन्छ अब
हुन्छ, त्यो हुने सम्भावना बढी देखिन्छ। अब त्यस क्रममा सबै नेपालीहरूको बिचमा चाहिँ एकताको आवश्यकता हुन्छ, त्यसमा राजासहित। अब यो कम्युनिस्ट, यो काङ्ग्रेस, यो राजा भन्ने कुरा छैन, नेपालीहरूको बिचको एकता आवश्यक छ। त्यो नेपालीहरूलाई एकताबद्ध गराउने काम काङ्ग्रेस, आजको काङ्ग्रेस, एमाले, राजा सबैको योगदान हुन सक्छ।
भने काङ्ग्रेस, देशभक्त कम्युनिस्ट र राजाहरू एक ठाउँ एउटा कित्तामा उभिने दिन आउन सक्छ।
होइन, कम्युनिस्ट त नाम फेर्ने बित्तिकै अब यहाँ त देशभक्त धेरै छँदैछन् नि।
मैले देशभक्त भने नि त, त्यही भएर त्यो दिन आउन सक्छ।
हजुर, नआउनु पनि सक्छ राजनीतिमा, किनभने डिपस्टेट धेरै बलियो छ। आयो भने देश बच्छ, देश बचाउने हो भने आउन बाध्य हुन्छन्।
अब यो एमाले ओलीजी मुद्दा मामिलामा एमालेको पुनर्जीवनको प्रश्नमा चाहिँ
हजुर, एमाले भनेको नेपालमा एउटा इतिहास बोकेको पार्टी हो, एउटा त्यस्तो संस्था हो, पार्टीगत रूपमा हेर्नुहुन्छ भने सबैभन्दा सुदृढ संस्था हिजो
नेपाली सेनापछि राजनीतिक पार्टीमा
नेपालमा राजनीतिक क्षेत्रमा त्यसरी संस्थागत हुन सकेको कुनै अर्को पार्टी छैन। नेकपा एमाले मात्रै त्यस्तो संस्था हो, पहिलो कुरा। दोस्रो कुरा, त्यो दीक्षित छ, प्रशिक्षित छ, अनुशासित छ, दोस्रो कुरा। अब त्यो एमालेमा पछिल्लो समयमा त्यसको व्यवस्थापकीय केही कमजोरीका कारणले अलिकता विचलन आएको देखियो। अब त्यसलाई समेट्नुपर्ने अवस्था छ। केपी ओलीजी अलिकता रणनीतिक भइदिया भए, अलि बढी आफ्नो चाहिँ जिद्दी नराखिकन परिस्थितिलाई बुझेर पार्टीको आन्तरिक एकता बलियो बनाउनु पर्छ भनेर सोच्ने ठाउँमा भइदिया भए यो अवस्था नआउन सक्थ्यो। अहिले पनि उहाँले त्यो सोच्नु पर्ने, सोच्न सक्ने ठाउँमा छ। विद्या भण्डारीजीको सदस्यता नवीकरण भएकोलाई त्यसलाई खारेज गराएर केपी ओलीजीले धेरै ठुलो गल्ती गर्नुभएको थियो। राष्ट्रपति भइसकेको मानिस पार्टीले छोडाएको बाध्यकारी हो नि त्यो, अनि फेरि राजनीतिमा फर्किन्छु भन्दा राष्ट्रपतिभन्दा उच्च पद त थिएन नि, छैन नि, पदको लागि हो त, सेवाको लागि होला नि त। अनि त्यतिको मान्छे आउँछु भन्दा एमाले फुलमालाले स्वागत गर्नुपर्नेमा आइसकेका मान्छेको सदस्यता समेत त्यस्तो गर्नु चाहिँ ठिक थिएन। तर अब समय आएको छ। विद्या भण्डारीजीको नेतृत्वमा सबै नेताहरू एक ठाउँमा बस्न सक्ने सम्भावना म देख्छु र केपी ओलीजीले पनि आफ्नो एउटा अभिभावकत्व दिइराख्नु होला, उहाँले दिनुहुन्छ, किनभने उहाँको ठुलो योगदान छ यो पार्टीको निर्माणमा। सबै मिलेर, हजुर, अरे बाफ्रे, देशको निर्माणमा त अहिले त केपी ओलीको नाम उहाँको पक्षमा होइन के, केपी ओलीजीले पुर्याएको योगदानको चर्चा मात्रै गरौँ भनेदेखि पनि निष्पक्ष भएर चर्चा गरौँ न, होइन चारवटा मात्रै होइन भने धेरैवटा छ।
देशमा चाहिँ कति छ उहाँको देश निर्माणमा कति दूर दूरमा हुनुहुन्छ केपी ओली, उहाँको पक्षमा बोल्न पनि प्रश्न सोध्न पनि अप्ठ्यारो छ। देशले के छ तपाईँले भनिदिनुहोस् त चारवटा।
तपाईँलाई एउटा कुरा भन्छु, एउटा पाटो के हेर्नु पर्यो भने नेपाली राष्ट्रियतालाई जोगाउने यतिसम्म भयो नि जोगाउने, पहिल्यै अर्कै ठाउँमा पुगिसक्यो देश। नेपाली राष्ट्रियतालाई यतिसम्म भए पनि जोगाउनुमा केपी ओलीको महान योगदान छ। हामीलाई भगवानले पठाएको मानिस हो। यो कालखण्डमा जसरी देशलाई जात जातमा विभाजन गर्न खोजिएको थियो, जातीय द्वन्द्वमा लैजानको लागि, त्यसलाई कसले रोक्या? त्यो योगदान हामीले बिर्सन मिल्छ? अनि त्यसपछि अरू केही अदृश्य कुराहरू छन् जो बाहिर आउन बाँकी छ, जसमा केपी ओलीले विदेशी ताकतसँग टेबल टक गरेर के के कुरामा उहाँले अडान लिएर जोगाउनु भएको छ भन्ने कुरा म आज भन्दिनँ। सकेसम्म केपी ओलीजीले नै कुनै दिन भनिदिए हुन्थ्यो भनेर बसिरहेको छु म। थाहा छ, मलाई मात्र होइन, धेरैलाई थाहा छ। एउटा लेभलमा उहाँले टेबलमा जुधेर चाहिँ नेपालको पक्षमा अडान लिएको कुरा इतिहासले एक दिन थाहा पाउनेछ। त्यो दिन पश्चाताप गर्नेछ नेपालीले, हामीले उहाँप्रति गलत दृष्टिकोण राखेछौँ भनेर। समकालीन नेताहरूमा बाबुराम र प्रचण्ड जस्ता मानिसहरूको हातमा देश गएको भए र त्यसमा यो समयमा केपी ओली नभएको भए आज नेपाल यत्तिको अवस्थामा पनि रहँदैन थियो।
यो खुलेर प्रशंसा गर्न पाउँदा म एउटा नेपालीलाई बडा आनन्द आइरहेछ। त्यसैले आज म गाली खान सक्छु, म ओह्रालो लागेको बेलामा खेद्ने, उकालो चढेको बेला प्रशंसा गर्ने मान्छे मध्ये म पर्दिनँ, म सत्य बोल्ने मान्छे मध्ये पर्छु। त्यसैले सत्य बोल्दा केपी ओलीले कैयन उहाँका नराम्रो पाटा होलान्, देखाउन सकिने पाटाहरू छन्, उहाँका कमजोरी नभएका होइन, उहाँ पनि भगवान त होइन नि, तर यो राष्ट्रको पक्षमा उहाँले गरेका निर्णय एउटा पाटो त्यो छ। दोस्रो, अब यो देशमा केही पनि हुँदैन भनेर सबै निराश भइरहेको बेला देशमा केही हुन्छ भनेर आशाको सञ्चार कसले जगायो? पानी जहाज घर घरमा पाइप ग्यास पुग्न सक्छ, पुर्याउने व्यवस्था गर्न सकिन्छ,
दैलेखमा ग्यास रहेछ भने
अबको जिन्दगी चाहिँ पहिलेको जस्तो दुखी हुँदैन भनेर कसले सन्देश छर्यो? एउटा निराशामा गइराखेका देशलाई आशाको सञ्चार पनि त दिएको हो नि। तर मान्छेले खिल्ली उडाए, खोइ पाइप खोइ जहाज आदि भनेर। तर त्यसको आशय त के थियो भने मानिसलाई निराशाबाट आशामा ल्याउने कुरा थियो, त्यो ल्याउनु भयो। विकास निर्माणमा हेर्नुहुन्छ भने धेरै ठाउँहरूमा उहाँले अब यो सडकको स्तर उन्नतिदेखि लिएर यस्ता धेरै कामहरू गर्नुभएको छ।
इतिहासमा केपी ओलीको निर्ममतापूर्वक समीक्षा हुन्छ र सकारात्मक समीक्षामा मुलुक पुग्छ भविष्यमा।
होइन, केपी ओलीको व्यक्तिगत गुण स्वभावका आधारमा म त्यतापट्टि चर्चै गर्दिनँ, गर्नेहरूले गरिराखुन्, तर राष्ट्रको जिम्मेवारी लिएका बेला उहाँले के गर्नुभयो भन्ने कुरो त आउँछ नि त। हिजो यही नेपाली सेनालाई सार्वजनिक टेलिभिजनबाट प्रचण्डहरूले यो बलात्कारीहरूको जत्था हो, अपराधीहरूको जत्था हो भनेर सार्वजनिक रूपमा घोषणा गर्दा कसले प्रतिवाद गर्यो? नेपाली सेना राष्ट्रिय सेना हो, गौरवमय सेना हो भनेर कसले प्रतिवाद गर्यो? कुनै काङ्ग्रेसका नेताले सके त्यसबेला? एक्लो केपी ओलीले माओवादीको आतंक विरुद्ध सती साल चाहिँ उभिएर लडेको होइन। त्यसैले केपी ओलीको निष्पक्ष मूल्याङ्कन इतिहासले गर्दाखेरि उहाँलाई अर्कै मानिसको रूपमा चर्चा गर्नुपर्ने हुन्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, धन्यवाद दीपकजी।
आदरणीय दर्शक मित्र, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।